दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दोस्रो साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार पनि हामीलाई थाहा भइसकेको छ। अब भने यता जब चाहिँ यता सरले सलिनालाई फोन गर्नुहुन्छ तब सलिना तिमी कहाँ छौ, के गरेको छौ, मलाई आज तिम्रो कोठामा आउनु मन लागेको छ, नेस्लो लागिरहेको छ र तिमीले पहिला भन्थ्यौ नि मेरो कोठामा आउनुहोस् आउनुहोस् भनेर, त्यसै कारणले आज चाहिँ बिदा मिलाएर चाहिँ कामलाई चाहिँ अलिकति पन्छाएर चाहिँ आज भने म तिम्रो कोठामा आउँछु है भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। तर साथीहरू, अब नि त सलिनाले त हाम्रो कान्छीलाई चाहिँ आफ्नो कोठामा चाहिँ बन्धक बनाएर राखेका छन्, जसमा चाहिँ उनले भनेका थिइन् कि कान्छी तँलाई सम्पूर्ण सागरको डिटेलहरू प्रमाणहरू चाहिएको छ भने त्यो सम्पूर्ण प्रमाणपत्र र कागजहरू चाहिँ मसँग छ, यसै कारणले म तेरो घरको गेट अगाडि नै छु, त यहाँ आइज त भनेर चाहिँ उनले बोलाएकी थिइन्। र सलिनाको कुरालाई चाहिँ ओहो जायज कुरा गरेकी छिन् र कसरी हुन्छ मैले चाहिँ मेरो श्रीमानलाई छुट्याउनु पर्छ भनेर उनले चाहिँ कसरी हुन्छ कागजहरू र जति पनि डकुमेन्टहरू छ त्यो चाहिँ जुटाएर चाहिँ अब पनि मैले चाहिँ मेरो श्रीमानलाई निकाल्छु, कति यसले फेरि पुण्यको काम त गर्न लागि नि, र यदि यसले राम्रै काम गर्छु भने त किन मलाई यसरी रातमा र एक्लै बोलाएकी छे, पक्कै पनि उसले राम्रैको लागि बोलाएकी छे होला, ईश्वर तपाईँको हातमा सुम्पेको छु भनेर साथीहरू अब भने त हाम्रो कान्छी चाहिँ यता सलिनाको कुरालाई चाहिँ वास्ता गरिकन उनी भने आफ्नो घरतर्फ चाहिँ निस्केको हुन्छन्। र जब चाहिँ यता सलिना र यता कान्छीको भेट हुन्छ तब यता सलिनाले भन्छ कि ओहो कान्छी, मैले त त्यो डकुमेन्टहरू र जति पनि अडियो भिडियो त्यो ग्राफरहरू छ त्यो सम्पूर्ण कागजहरू त मैले त मै मेरो कोठामा पो छोडेर आएछु, हिँड्न जाऊँ, रातको समय भइसकेको छ, मैले मेरो छोरीलाई पनि कोठामा थुनेर आएको छु, कसैलाई पनि हेर्न भनेको छैन, छोरीको माया लागेको छ, छोरी रातभरि रोली, यसै कारणले भए पो म तेरो कोठामा जान्न, बरु जति पनि कागजहरू छ भिडियोहरू छ त्यो मलाई यहीँ उपलब्ध गराइदिन, म जान्न, रातको समय भएको छ भनेर भन्छन् साथीहरू। अब नि त सलिनाले भनेको हुन्छ नि हिँड्न हिँड, त मेरै कोठामा हिँड, अनि मेरो कोठामा हिँड, पछि चाहिँ तँलाई तेरै घरमा ल्याएर छोडिदिन्छु नि त, हिँड्न त हिँड भनेर साथीहरू सलिनाले यता कान्छीलाई आफ्नो कोठामा लगेको हुन्छन्। अन्त त साथीहरू सलिनाले यति धेरै जाल रचेको रहेछन् त्यो हामीलाई थाहा पनि थिएन र उसले कहिले पनि राम्रो चिताएकै छैन। जब चाहिँ उसले आफ्नो कोठामा लग्छ, कोठामा लग्यो उसले चाहिँ कसरी हुन्छ हाम्रो कान्छीलाई चाहिँ बन्धक बनाएर राखेको हुन्छ। अनि उसले यतिसम्म गरेको हुन्छ कि आफू सुत्ने बेडमा यतापट्टि चाहिँ हाम्रो कान्छीलाई चाहिँ बन्धक बनाएर हात खुट्टा बाँधेर चाहिँ राखेको हुन्छन्। र अब उसले भनेकी छ कि देखिस् त मेरो जाल कस्तो रहेछ, अरूको त म तँलाई दिन्छु सम्पूर्ण कागज र डकुमेन्टहरू दिँदिनँ कान्छी, त मेरो जालमा कसरी आइस् त तँलाई थाहा छ। अब भने साथीहरू यता सलिनाले भनेकी छिन्, जसमा चाहिँ कान्छीले भनेकी छिन् ओहो त यस्तो गद्दार छिस् भनेर मैले तँलाई कहिले पनि सोचेको थिएन, तेरो सरसँग विवाह हुन लागेको छ अनि तेरो सरसँग विवाह भइसकेको चाहिँ सरले यो सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउनु भयो भने तेरो अवस्था के होला त, यसै कारणले मलाई छोडिदे, मेरो घरमा छोरी रोएर बसेकी छ, चिच्याएर बसेकी छ, त्यो सानो छोरीलाई छोडेर आऊ, त्यसको पाप तँलाई लाग्नेछ सलिना, मलाई छोडिदे नत्र भए तेरो पनि वैवाहिक जीवन हेर्नु म कस्तो बनाउँछु। अनि यता सलिनाले भन्छ कि कान्छी चुप लाग चुप लाग, तैँले त मलाई मेरो सागरबाट टाढा बनाइस्, आज सागरले त्यही कर्मको फल भोग्दैछ, अनि तँलाई म सम्पूर्ण कागजहरू चाहिँ दिन्छु, यो कता पनि दिँदिनँ, र तैँले जति पनि सोचेकी छिस् कि मेरो र सरको सम्बन्ध बिगार्छु भनेर तैँले कसरी बिगार्न सक्छस्, ल बिगारेर देखा त भनेर उनी त्यही तमासा गरेकी छिन्। अझ त साथीहरू यता सरले फोन गर्नुहुन्छ, सलिना तिमी कहाँ छौ, आज मलाई तिम्रो कोठामा आउनु मन लागेको छ। अनि यता सलिनाले भन्छन् कि होइन सर होइन, आज नआउनुहोस् न पछि आउँला भनेर उनले कहिले गीतको भाकामा डान्स गरेको हुन्छन्। कसरी हुन्छ सरलाई चाहिँ उसले चाहिँ बेफुर्सदी बनाएकी छिन्, जति सक्दो उनले चाहिँ आफ्नो कोठामा चाहिँ सर चाहिँ नआउन्, मैले चाहिँ कान्छी र सागरसँग चाहिँ बदला लिनु छ। अनि सागरलाई चाहिँ अनेकौँ मुद्दाहरू परेको छ, बलात्कारीको मुद्दा परेको छ, चोरी डकैती सहकारी ठगीको यति धेरै मुद्दा परेको छ, तैँले कसरी सागरलाई त्यो जन्जिरबाट निकाल्न सक्छस् कान्छी, तैँले मेरो र सरको सम्बन्धमा बिगार्न सक्दैन, जसरी तैँले मेरो सागरलाई मबाट टाढा बनाएकी थिइस् त्यसै गरी तँलाई पनि सागरको जीवनबाट सदा सर्वदाको लागि टाढा बनाउँछु, हेर के के गर्छु भनेर उनले धम्की दिएकी थिइन्। त्यो धम्कीलाई पनि चेतावनी साथ ग्रहण गर्दै हाम्रो कान्छीले भनेकी छिन् कि तैँले जसरी मेरो र मेरो श्रीमानको सम्बन्धलाई प्रागढ सम्बन्धलाई जसरी टाढा बनाउन खोजेकी छिस् त्यस्तै गरी तेरो र सरको सम्बन्ध पनि मैले टाढा बनाउँछु। तैँले के सोचेकी छिस् सबै कुरा तैँले भने जस्तो र सोचे जस्तो हुन्छ, तँलाई मेरो छोरीको आँसु लाग्छ, कति चिच्याएर बसेकोले कति मम्मी भनेर मलाई खोजेकोले मेरो छोरीले तँलाई थाहा छ, यसै कारण मलाई छोडिदे भनेर उनले भनेकी थिइन्। तर अन्तत साथीहरू यता भने हाम्रो सलिनालाई चाहिँ छोडेन चाहिँ सकेकी छैन। अन्त त साथीहरू अब भने सर चाहिँ आउनुहुन्छ होइन, आज यिनलाई के भएको छ, यिनी बौलाएकी त छैनन्, यिनको दिमागले त काम गरेको छैन।
अहिले चाहिँ मेरो कोठामा आउनुहोस् आउनुहोस् भनेर मैले नभ्याएको समयमा पनि मलाई आउन पठाउने र अहिले म फुर्सदमा छु, मलाई उसको कोठामा आउनु मन लागेको छ त उसले चाहिँ नआउनु नआउनु भनेर इन्कार गरेको छ, के छ त भनेर अब चाहिँ उनी चाहिँ गएका छ। जब उनी जान्छन् तब चाहिँ यता सलिना पनि आफ्नो घरबाट बाहिर निस्केको हुन्छन्। ओहो तपाईँ आउनुभयो सर, ल त नि जानु त बाहिर। अनि त सरले भन्नुहुन्छ तिमीले मलाई कोठा खोजिदियौ भन्यौ, अनि तपाईँले मलाई टाइम दिनु न भन्यो, आज म तिमीलाई टाइम दिन आएको छु, तिम्रो कोठा पनि हेर्छु म कस्तो छ के छ भनेर। तिम्रो घरमा जाने हो नि त आजदेखि न, तिम्रो कोठामा जाने, त्यहीँ बसेर मिठा नमिठा कुराहरू चाहिँ गरौँला, दुःख सुखको कुराहरू बाँडौँला र अब कसरी हुन्छ वैवाहिक जीवनलाई चाहिँ नयाँ बनाउँला, प्रगत बनाउँला र विवाह गरौँला। अन्त साथीहरू सलिनाले कसरी हुन्छ आफ्नो कोठामा चाहिँ उसलाई थाहा छ कि मैले कान्छीलाई थुनेर राखेको छु, ऊ चिच्याएकै छे, त्यसको आवाज र त्यो ठाउँसम्म चाहिँ सर नजाउन् भनेर उसले आफ्नो प्रेमिका प्रेमीलाई चाहिँ त्यो कोठामा चाहिँ लान चाहिँ खोजेको हुन्। अन्त साथीहरू सरले चाहिँ अब उनलाई धकालेर चाहिँ उनी उनको कोठामा जानुभएको छ, जसमा चाहिँ जब उनी आफ्नो कोठामा जान्छन् तब उनले कसरी हुन्छ कहिले डेक लाउँछन्, जसमा चाहिँ यता चाहिँ हाम्रो कान्छी चिच्याइरहेको हुन्छ गुहार गुहार बचाऊ बचाऊ भनेर। अनि यो स्वरलाई चाहिँ बेवास्ता गरिकन अब भने यता कान्छीले त्यो स्वरलाई चाहिँ एकदम चिच्याइरहेकी छिन्, तर यता सलिनाले भने त्यो कुरा चाहिँ बेवास्ता गरेकी छिन् र सरले भने यता त्यो कुरा चाहिँ सुनिराख्नु भएको छ। अन्त त साथीहरू जब चाहिँ यता सलिनाले चाहिँ यतापट्टिको कोठामा बसेको हुन्छन् भने उता सरहरू यताको कोठामा बस्नुहुन्छ। साथीहरू अबको वास्तविकता चाहिँ के होला त, जब चाहिँ यता सर चाहिँ ओहो के को आवाज आइरहेको छ, एकछिन मलाई रोक त म त्यो कोठामा गएर आउँछु भनेर भन्नुभएको हुन्छ। साथीहरू जब चाहिँ उहाँले त्यो ढोका खोल्नुहुन्छ तब कोही व्यक्तिहरू चाहिँ छटपटाइरहेको उहाँ चाहिँ देख्नुहुन्छ। र जब चाहिँ बोराहरूलाई चाहिँ उनले निकालिसकेपछि त्यो अवस्थामा कान्छी हुन्छ। के साँच्ची नै अब साथीहरू कान्छीलाई यो अवस्थामा देख्दाखेरि सरको मनमा के बित्ला र आफ्नो प्रेमिकाको मनमा चाहिँ उहाँले चाहिँ अब चाहिँ कसरी त्यो कुरालाई चाहिँ समेट्न सक्नुहोला त साथीहरू? के साँच्ची नै हो भने यता सलिनाले त्यो कुरालाई त इन्कार गरेकी थिइन् ताकि यो कोठामा नआउनुहोस् भनेर। अब सबै सत्य तथ्य कुरा सुझबुझको कुरा चाहिँ यता हाम्रो सरले चाहिँ थाहा पाइसक्नु भएको छ। जब चाहिँ कान्छीलाई चाहिँ धेरै दुःख छ, दुःखमा हामीले साथ सपोर्ट दिनुपर्छ भनेर सरले त भन्नुभएको थियो। अब सरको कुरालाई पनि बेवास्ता गरिकन यता सलिना चाहिँ त्यो कुरा चाहिँ गरेकी थिइन्। साथीहरू अबको वास्तविकता भने के होला त? के साँच्चै अब भने हाम्रो सरले हाम्रो सलिनासँग विवाहको प्रस्ताव स्वीकार गर्नुहोला त? उनको बुवाले र दिदीले त बहिनीले त भन्नुभएको थियो कि त्यो विवाहको प्रस्तावलाई चाहिँ क्यान्सल गर्ने, त्योसँग तेरो घरबार हुँदैन, त्यो केटी नराम्रो छे, त्यो केटीसँग तेरो सम्बन्ध चाहिँ टिक्दैन छोरा, त्यसै कारण कि त तैँले त्यो केटीलाई रोज कि त हामीलाई रोज। अनि यता चाहिँ सरले भन्नुभएको थियो कि बुवा त्यो केटी यति धेरै ज्ञानी छे, राम्रो छे, त्यसले मलाई यति धेरै अवधि प्रेम गर्छ, त्यो केटीसँग म कसरी टाढा हुन सक्छु बुवा? अब तपाईँले पनि भन्नुभएको थियो बिहा गर छोरा भनेर, अब मैले विवाह गर्न लागेको छु, यस कुरामा तपाईँको के को परेसान छ र बुवा भनेर जब चाहिँ बाउ छोराको छोटो वाद विवाद र चर्काचर्की भएको थियो र यही कुरालाई आज भने सरले चाहिँ त्यो सरको कुरालाई र बुबाको कुरालाई चाहिँ प्रमाणित गरिदिएकी छिन् हाम्रो सेलिना र कान्छीले। र जब चाहिँ अब चाहिँ सम्पूर्ण कर्तुतहरू चाहिँ हाम्रो सलिनाको कर्तुतहरू चाहिँ हाम्रो सरलाई थाहा भइसकेको छ। पहिले हाम्रो कान्छीले भनिसकेकी थिइन् कि तेरो र सरको सम्बन्ध जोगाउनु छ भने मलाई छोडिदे, नत्र भए तँ पनि यही जन्जालमा फस्नेछस् र जसरी तैँले मलाई फसाउन खोजेकी छिस् त्यसै गरी तँ पनि फस्नेछस् सलिना, मलाई छोडिदिए भनेर चाहिँ भनेको थिइन्। अबको वास्तविकता रोचक कुरा चाहिँ यो छ साथीहरू, अब नि हाम्रो कान्छीलाई त्यो अवस्थामा सरले देखिसक्नु भएको छ। अब देखिसकेपछिको अब प्रतिक्रिया चाहिँ के होला तर आज हामी यसोमा चाहिँ हामीले यो पक्कै पनि देख्नेछौँ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। तपाईँले यो भिडियो जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।